हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आजको हाम्रो भिडियो रियाक्सन रहेको छ। If you are new in my channel, please hit that bell icon and you will get the notification when I upload the new video. So आज हाम्रो नयाँ भिडियोको शीर्षक रहेको छ सिलु दिदी। रिमेम्बर, फ्यु इयर्स अगो मैले केही रियाक्सन्सहरू गरेको थिएँ जब उहाँ ब्लाइन्ड डेटमा हुनुहुन्थ्यो।
एउटा नयाँ प्रोग्राम आएको रहेछ।
सोधेको उसले चाहिँ म भर्जिन हो अरे।
ब्लाइन्ड डेट भन्ने।
The fuck? मलाई यसको अघि एक दुईवटा कन्टेन्ट हेरेको थिएँ, मलाई दिमाग खराब भइरहेको छ। हेरौँ।
राम्री केटी मिलोस्, जय कन्याकुमारी।
अच्छा, कन्याकुमारी हो। आजभोलि टिकटकमा धेरै लाइभ म्याचहरू गरिराख्नु भएको हुन्छ। लास्ट टाइम म पनि उहाँको लाइभमा मलाई पनि तान्नु भएको थियो, मलाई लिनुभएकोमा thank you भन्न चाहन्छु। र उहाँको अहिले नयाँ गीतहरू आएको छ, आफ्नै युट्युब च्यानलबाट लगाउनु भएको छ। जुन उहाँको युट्युब च्यानल छ सिलु पोखरेल भनेर छ। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने लिङ्क म ओरिजिनल लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज सब्सक्राइब पनि गर्नुहोला। र उहाँको च्यानल हेर्दाखेरि क्वाइट भेरी बिग च्यानल, 2,17,000 सब्सक्राइबर रहेको छ भने भिडियोजहरू उहाँको नयाँ नयाँ भिडियोहरू जो आइरहेको छ। र रिसेन्टली उहाँले 11 डेज अगो चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको रहेछ। म रियाक्सन गर्न खोजिरहेको थिएँ, तर केही मेरो अरू पुरानो भिडियोहरू रहेकाले, मेरो आफ्नै प्रोजेक्टहरू रहेकाले मैले गर्न सकिरहेको थिइनँ। सो उहाँसँग उहाँले लाइभमा पनि लिनुभयो, गेस्टहरू लिइराख्नु भएको रहेछ। So I decided to react, give my प्रतिक्रिया, रियाक्ट भन्दा पनि what I feel about creations, lyrics, होइन। सो ढिलो नगरिकन हामी जम्प गरौँ अनि let's see है त। स्टार्ट रहेको रहेछ एन्ड let's see. सुरुमै राम्रो लागेको चाहिँ यो जुन छ, जुन नेपाली झन्डा बोकेर गर्नुभएको छ। नेपालीपन त नेपाली हो नि, सिडनीमा बसे पनि, इजरायलमा बसे पनि र अमेरिकामा बसे पनि, that's always we need. उहाँले धेरै जस्तो चाहिँ नाइक, एडिडास र क्याल्भिन क्लिनको चाहिँ बिग फ्यान हुनुहुन्छ। उहाँलाई जिम पनि गर्नुहुन्छ। सो नाइस। चाहिँ अब केटीहरूको ग्याङ छ, केटाहरूको ग्याङ छ, केटा र केटीहरूको ग्याङ त उहाँको पहिलेदेखि नै हो नि त, होइन? गोल्डीलाई पनि देखाइएको छ। नाइस। लिरिकको सुरुमा चाहिँ उहाँले जो युज गरिरहेको हुन्छन्, ड्रग युज गरिरहेको हुन्छन्, तिनीहरूलाई चाहिँ फोकस गर्नुभएको रहेछ। त्यो शब्द प्रयोग गरेको छ जुन चाहिँ ड्रग युजरहरूलाई प्रयोग गरिन्छ। अनि क्वाइट मेरो यो सेम फिल्ड भएकाले पनि फ्यु इयर्स चाहिँ म यो फिल्डमा छु, सो अलिकति रिलेट पनि गर्न सक्छु म।
मलाई मेरै फ्लो ठिक भाइ मबाट सिक हाने होइन मैले डिस त गाँजा खाएर ठिस बालेन बाटो सफा गर सिलु सवार हुँदैछ।
बालेन बाटो सफा गर, सिलु सफा हुँदैछ। बालेन पनि फ्यान हुनुपर्ने उहाँको है। नाइस। मोस्ट अफ the भिडियोको सुट्सहरू चाहिँ हेर्दाखेरि अहिलेसम्म चाहिँ नाइट सुट गरिएको रहेछ। जुन सिडनीको अघि सुरुकोदेखि चाहिँ सबवेमा थियो भने र यो चाहिँ नाइटको नाइटमा रहेछ। म अस्ट्रेलिया गएको छैन अहिलेसम्म, सो मोस्ट अफ the सुट्सहरू चाहिँ नाइटको रहेछ।
लड्दै पड्दै आइपुगेमा छता छुल्ल भएको रहेछ, विकृतिले नै पपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ, गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर नेपप मेरो।
दाँतमा गोल्डीले दाँतमा पनि गोल्ड लगाइसकेको छ।
पुगेमा छता छुल्ल भएको रहेछ, विकृतिले नै पपेर साह्रै बदनाम भएको रहेछ, सिंहासनलाई सम्हाल्न खाँचो मेरै भएको रहेछ, गर्छु म प्रे दुई हात जोडेर नेपप सधैँ राम्रो होस् भनेर नेपप डु.
र एउटा कुरा उहाँको नेपपमा जो नेपप भए तापनि जुन नेपाली अथेन्टिकेसन, जुन नेपालीपन छ, नमस्ते गर्छु, प्रेयर गर्छु, झन्डा बोक्छु, त्यो कुराहरू चाहिँ पोजिटिभनेस।
हिमालयहरू चिरेर आइसके म गोलीगट्टा बोकेर, केही हुन्न दुई चार कुकुरहरू मरेर। रिस गर्नेहरू साला रिस गरिराख, लाग्दैछ मेरो पनि खुकुरीमा धार, सक्छु म झेल्न शब्दको प्रहार, आधी बाटो हिँडिसके हेर्दिन ब्याक।
आधी बाटो हिँडिसक्नु भयो अरे उहाँ, भनेपछि के फोर्टिजको हाराहारीमा आइपुग्नु भएको?
रोटी खाने काम दाम केही छैन, गफैमा त दिने दिनभरि चार्जमा, काल्पनिक संसारमा काम पनि छैन, फुर्सदै छैन। दाईहरू भन्यो, भाइहरू भन्यो, गाँजाको पोको अगाडि राख्यो, थरी थरी गाँजा पालो पालो तान्यो, आफूले डोपेस्ट ऱ्यापर ठान्यो, लाउरेको ऱ्याप एकदमै फ्ल्याट, नो रिदम नो
लाउरेलाई पनि डिस हान्न सक्नुभएछ लाउरे।
गेम, धुलोले उडायो नेम एन्ड फेम, ऱ्यापरहरू सबैले
धुलोले उडायो नेम एन्ड फेम,
दिइरहेछन् भुल, चुरोट तान्दै पोडकास्टमा बन्न,
चुरोट तान्दै पोडकास्टमा बन्न खोज्छन् कुल दामी।
अडियन्सलाई बनाइरहेछन् फुल, फरक
अडियन्सले त जे दियो त्यही हेर्ने हो, हामीले त जे दियो तपाईँहरूले त्यही हेर्ने हो।
चिन्ह भेडाको हुल, ऱ्याप नहन भाइ नसम्म झुमेर, कति आए कति गए देश खान्छु भनेर, धेरै ऱ्यापर मरेका छन् ओभरडोज भएर,
ओभरडोज भएर धेरै ऱ्यापरहरू मरेका छन् ओभरडोज भएर।
माथि कुचेर
गोल्डी चाहिँ सोझो मान्छे लाग्छ है, जेन्टल मान्छे लाग्छ।
गन्दै गन्दिन गन्दै गन्दिन म, तैँले हाने ऱ्याप छ्या सुन्दै सुन्दिन म, सुन्दै सुन्दिन म, मलाई मेरै फ्लो ठिक भाइ मबाट सेक हाने होइन मैले डिस, त गाँजा खाएर ठिस, बालन बाटो सफा गर सिलु।
लेडिज ग्याङहरू पनि रहेछ।
बालेन आफ्नै लफडामा छ, कहाँ बाटो सफा गरिरहेको छ। बालेनले मान्छे चाहिँ लगाउने हो कि?
समझ रहे हो? समझ रहे हो आप? समझ।
आजदेखि नेपप मेरो नाममा भएको छ, मेरो
नेपपको त्यो पेपर ल्यायो त त्यो धनी पूर्जा नेपपको म नाम गरिदिन्छु। जेल सिलु दिदीले पनि अब त नेपप पनि उहाँको भएछ भन्न थाल्नु भएछ। यो नेपप चाहिँ कसलाई दिने हो कि? अस्ति हाम्रो उसले पनि माग्दै थियो, कालुले पनि माग्दै थियो।
नाममा भएको छ। जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे दुलो, मेरो अघि
यो चाहिँ कन्ट्रोभर्सी लाइन हो। यही लाइन हेरेर धेरैजना चाहिँ गाना कमेन्ट हेऱ्यो भने यही उसमा आएको छ, तर लाइन बुझेर अगाडि गर्नुपर्छ। यसको मिनिङ चाहिँ जब ऊ केटाकेटी थियो ऱ्यापरहरू, उहाँ चाहिँ अलरेडी टिनेज भइसक्नु भएको थियो अरे, त्यसरी चाहिँ बुझ्नु पर्यो।
कुरा नगर त ठुलो ठुलो, घरमा छैन चामलको गेडो, धाग्न दे गुची जोडनको काठाडो पार गर्छु म कुरो, नेपाल खाएर अस्ट्रेलिया ल्यान्ड, युनिको प्रोफेसर छ मेरो फ्यान, लाखौँ खर्च
युनिकलाई पढाउने प्रोफेसर चाहिँ सिलु दिदीको फ्यान हो अरे। सक्छ त कसैले? No one can.